बोतल पनि हुरुम हुरुम हुँदा 200-300 वटा बोतल हुन्छ। त्यसलाई के गर्दो रहेछ भने चाहिँ कार्यक्रम सकिएपछि आगो लगाउने। अनि यो आगो लगाएपछि अहिले हामीले ग्लोबल वार्मिङको कुरा पनि गर्छन्, अनि आज हाम्रो हिमालहरू खाली भयो भन्छन्। यसको लागि चाहिँ पक्कै पनि स्थानीय तहको जनप्रतिनिधिहरू चाहिँ त्योसँग जोडिएको हुँदा यसको लागि नीति तपाईँहरूले बनाउने होला नि भन्ने एउटा प्रश्न गर्न चाहन्छु। त्यसपछि अर्को कुरो युवाहरूलाई प्रोत्साहन गर्ने कुरा पनि थियो। अनि हाम्रो खाँडादेवी गाउँपालिका 8 नम्बरमा जनक तामाङ भन्ने दाई कोरियामै बसेर यहाँ चाहिँ स्याउको अङ्गुरको चाहिँ नि उहाँले विभिन्न रिसर्च गरेर नेपाल जानुभयो। त्यसपछि अहिले उहाँ खाँडादेवी गाउँपालिका वार्ड नम्बर 8 को कालीमाली ठाउँ भन्ने ठाउँमा चाहिँ रोपनी जग्गाहरू भाडामा लिएर मेवा खेती गर्दैछन्। अब दुर्भाग्य के भयो भन्दाखेरि दाईको मेवा खेती गरेको रुखहरू ठुल्ठुलो भएर मेवा फल्दै थियो, कुन चाहिँ आएर सबै रुखै काटेर बिल्काइदिएछ। दाईले उहाँले फेसबुकमा हाल्नु भएको थियो, एकदमै दुःख लाग्यो। अनि मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि जनप्रतिनिधिज्यूहरूले चाहिँ तपाईँहरूले लगानीको सुरक्षा त गर्न सक्दैन, तर त्यहाँ प्रशासनिक सुरक्षा चाहिँ हुनुपर्ने थियो होला नि त भन्ने प्रश्न हो। यति भन्दै मेरो दुईटा प्रश्न यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बुद्ध सरलाई। यसै गरी अरू कोही साथीहरूलाई उहाँलाई नै केही प्रश्न छ भने चाहिँ राखिदिनु होला, नत्र उहाँहरूले प्रश्न चाहिँ टिप्पणी गर्नुहुन्छ, अहिले एन्सर दिनुहुन्छ होइन, अथवा अन्य जनप्रतिनिधिहरूलाई चाहिँ केही प्रश्न छ भने राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
सबैजनालाई स्वागत अनि बिदाई पनि एकैचोटि। विशेष गरी म चाहिँ हाम्रो मकवानपुरकै कैलाश गाउँपालिकाका अध्यक्ष आदरणीय दाई लोक मुक्तान ज्यूलाई म प्रश्न गर्न चाहन्छु। अब यो फेरि अब यसरी अतिथि सत्कार गर्नुपर्ने बेलामा अलि अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू सोधेर अप्ठ्यारो पार्ने काम त फेरि त्यति राम्रो त होइन। म नर्मल्ली पनि त्यही जिल्लाको भएको हिसाबले दाइलाई एउटा प्रश्न गर्न चाहन्छु। कैलाश गाउँपालिकाको बेरोजु चाहिँ कति छ होइन? अहिले हाम्रो गाउँपालिकामा चाहिँ वार्षिक बजेट परियोजनाहरू चाहिँ क्लियरली जुन परियोजना छ त्यो कम्प्लिट गर्न सकिरहेको छैन स्थानीय सरकारले पनि। धेरै बेरोजुरहरू होइन, उद्देश्यपरक योजनाहरू चाहिँ गर्न सकेको छैन। दाईको तथ्याङ्कमा एउटा जिल्लाको नागरिक भएको हैसियतले म आज सुन्न चाहन्छु होइन। र अनि अर्को प्रश्न चाहिँ कैलाश गाउँपालिका, मकवानपुरको कैलाश र हाम्रो दुईटा गाउँपालिका राक्सीराङ गाउँपालिका जस्तो लाग्छ होइन दाइ? राक्सीराङ गाउँपालिका र कैलाश गाउँपालिका चाहिँ सुदूर पश्चिम जस्तै जस्तै भूभाग बनौटहरू भएको ठाउँ हो, जहाँ गाँजाको खेतीहरू व्यापक रूपमा हुन्छ, जुन चाहिँ सरकारले वर्जित गरिएको छ। ती चिजहरू त्यहाँ अन्नबाली उब्जाएर कृषियोग्य जमिनहरू एकदम कम छ, त्यो भूभागकै कारणले गर्दाखेरि त्यहाँ हुने भनेकै त्यस्तै खालका जो राज्यले प्रतिबन्धित गरेको छ, गाँजाजन्य यो यस्ता चिजहरू चाहिँ बढी उत्पादन हुन्छ र दैनिक जस्तो किलाका किला, कुन्टलका कुन्टल गाँजाहरू समाइरहेको हुन्छ अनि ती भरिया दाजुभाइहरू पक्रिरहेको हुन्छ र बेला बखतमा उपल्लो तहहरूबाट पनि गाँजा चाहिँ लिगल बनाउने भन्ने बहसहरू छेडिरहेको हुन्छ। भूबनौटको आधारमा र त्यहाँ उब्जाउ हुने कृषि योग्य जमिनकै जुन एउटा कृषि गर्न लायक चाहिँ त्यही गाँजा रहेछ क्या, देख्छु धेरैजना। र स्थानीय सरकारले चाहिँ जस्तो यो त उपल्लो तहबाट कानुन बनाएर आउने चिजहरू हो, तर यसको वास्तविक तथ्याङ्कगत अध्ययन चाहिँ स्थानीय सरकारले यो चिजहरू यो कारणले यसरी भइरहेछ भन्ने खालको एउटा राज्यको उपल्लो तहलाई सुझाव दिन सक्ने कन्डिसन छ कि छैन, यसको वकालत गर्न सक्ने कन्डिसन छ कि छैन। म याद दिलाउन चाहन्छु, शेरबहादुर तामाङ र विरोध खतिवडाज्यूले कुनै समय त्यो सदनमै संसदमै त्यो विषयहरू प्रवेश गराउनु भएको थियो र त्यो क्षेत्रको तपाईँ जनप्रतिनिधिको प्रमुख भएको हिसाबले हैसियतले तपाईँहरूको तर्फबाट चाहिँ कस्तो खालको चाहिँ परियोजनाहरू कृषियोग्य कार्यहरू गर्नको लागि, कृषि कार्यहरू गर्नको लागि, त्यसको अलावा होइन गाँजै मात्रै त्यो विकल्प हो त अरू पनि त होला नि भन्ने कुराहरू चाहिँ तपाईँहरूले देख्नु भएको छ? त्यस्तो कुनै एउटा अध्ययन गर्नुभएको छ? यो प्रश्न। अब यो दुईटा प्रश्न अलिकति हाम्रो समसामयिक नै हो, त्यो कारणले गर्दाखेरि दुइटै राखे दाइ। हस्, धन्यवाद।
धन्यवाद।
अब एउटै मात्रै प्रश्न राख्न सक्नुहुन्छ, कसैले केही छ भने राख्न सक्नुहुन्छ एउटा, किनकि हामीसँग टाइम पनि छैन।
टाइम चाहिँ अलिक मिलाउनु पर्थ्यो कि अघि नै भाषण चाहिँ कम गरेर यो अन्तर्क्रिया चाहिँ अलिक बढाउनु पर्थ्यो कि कार्यक्रमको सेड्युल बिगार्नुहुन्छ तपाईँहरू। नेताजीहरू सबै निस्केर आयो।
कुरो त एकदम मुनासिब हो सर होइन। कार्यक्रम हामीले 12 बजे राख्यौँ। अब एउटा कुरा भन्दाखेरि एउटा नेपालीको पारा हुन्छ नि, 12 बजे कार्यक्रम राख्यो भने 2 बजे सुरु गर्नु पर्ने गरिन्छ नि। अब हामी जुनसुकै ठाउँमा पुग्यो नि हाम्रो पारा होइन, त्यही हो, नेपाली पारा देखाइहाल्छ हामीले। अब सबैजनाले आफ्नो तर्फबाट होइन अब टाइमको पालना गर्ने हो भने यो कार्यक्रम इनफ हुन्थ्यो। अझ पनि अन्तर्क्रिया कार्यक्रम हामी धेरै लामो राख्न सकिन्थ्यो। हामीले 12 बजे कार्यक्रम भनेको थियो, तर हामी लगभग 2 बजीतिर कार्यक्रम सुरु गऱ्यौँ। त्यही कारणले गर्दाखेरि यो अन्तर्क्रिया कार्यक्रमलाई चाहिँ हामीले छुट्याउनु परेको कारण यो हो। र अहिले दुईवटा क्वेसन आएको छ, यो दुईवटा क्वेसनको चाहिँ एन्सर दिनको लागि चाहिँ म उहाँहरूलाई क्रमशः यो माइक हस्तान्तरण गर्दछु।
धन्यवाद भाइलाई। यो कैलाश गाउँपालिकाको बेरुजु सम्बन्धमा चाहिँ अब यसमा हामीले वेबसाइट हेरेर थाहा हुन्छ यसमा चाहिँ कति के छ र कतिपय कुराहरूमा हजुरहरू पत्रकार भएको नाताले कैलाश गाउँपालिकाको एकचोटि भवन पनि जलेको थियो। त्यो कारणले गर्दाखेरि यसमा बेरुजुको भोल्युम म आउनुभन्दा अगाडि त्यो भोल्युम बढी छ। तसर्थ हाम्रो कार्यकालमा हामीले के गर्न सक्यौँ भन्ने खालको कुरा रह्यो र त्यतिखेरको बेरुजोलाई हामीले सम्परीक्षण गर्दाखेरि पनि त्यो घटाएको अवस्था छैन, समस्या त्यहाँनिर छ है। त्यो कारणले गर्दाखेरि अब हामी जननिर्वाचित भएर यो आर्थिक वर्षमा अब यो फाइनल रिपोर्ट आउनु चाहिँ बाँकी छ। तपाईँको महालेखाले के कतिसम्म गर्दो रहेछ भनेदेखि अहिले हामीले मागेको पर्याप्त मात्रामा प्रदेश सरकारले दरबन्दी दिन सकेको अवस्था छैन। हामीले प्रदेश सरकारसँग कर्मचारी माग्छौँ, हामीले स्थानीय सरकारसँग चाहिँ तपाईँले ओएनएम पास गरेर चाहिँ आवश्यक मात्रामा चाहिँ कर्मचारी दरबन्दी क्रिएट गरेर राखेको हुन्छ। तसर्थ त्यसमा पनि के लेखिदियो भने बेरुजु भनेर लेखिदियो। त्यसले गर्दाखेरि पनि कतिपय आवश्यकताको रूपमा राखेको कर्मचारीको तलबलाई पनि बेरुजु लेख्ने चलन रहेछ, त्यसले गर्दाखेरि पनि समस्या छ। र कतिपय पालिकाहरूमा विभिन्न कारणहरू लेखेकोहरू छ, तर हामी आइसकेपछि त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, जसले गर्दाखेरि स्थानीय सरकारको वित्तीय अनुशासनलाई चाहिँ हामीले कसरी कायम गर्ने, त्यसमा हामी निरन्तर लागिरहेको छौँ। र सबभन्दा ठुलो कुरो जटिल कुरो चाहिँ के छ भन्नु होला भने मकवानपुरको कैलाश राष्ट्रिय गाउँपालिकामा गाँजा र अफिम खेतीको विषयले धेरै चर्चा लिएको छ। यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सवालमा हामी स्थानीय पालिका नलागेको होइन। मलाई लाग्छ कैलाश गाउँपालिकामा गाँजा खेती गरेको आज 40औँ वर्ष भयो। यसलाई राज्यले पनि अब त्यो कानुन त्यो मुताबिक छ, यसलाई चाहिँ अब एक हिसाबले तपाईँले भन्नुभयो शेरबहादुर तामाङ र विनोद खतिवडाले चाहिँ अब सदनमा तपाईँको चाहिँ अब विधेयक दर्ता गरेर यसलाई चाहिँ छलफलको विषय पनि बनायो। त्यसले गर्दाखेरि अझ यसपालि यो आर्थिक वर्षमा त तपाईँ यति व्यापक रूपमा गाँजा खेती गर्यो, हामी जनप्रतिनिधि कहिलेकाहीँ हामी आफै पनि निरय बन्नुपर्ने अवस्था सिर्जना भयो। कुन अवस्थामा भनेदेखि राज्यको अङ्गहरू सुरक्षा संयन्त्र आफैले उस्कायो जनता। मैले नढाँटिकन कुरा गर्नुपर्दाखेरि तपाईँको त्यो क्षेत्रमा रहेको जति पनि प्रहरी चौकीहरू छ, दुई महिनामा चाहिँ प्रहरी इन्चार्ज सरुवा गरिदिने, अनि त्यसपछि अर्को पठाउने। त्यो गर्दाखेरि समस्या के रह्यो भनेदेखि ए उसले चाहिँ यति लाख ल्याउने मलाई नपाउने भन्ने खालको इस्युले गर्दाखेरि पनि त्यहाँको जनताको जति पनि गाँजा निर्मूल गर्नुपर्ने त्यो कुरालाई कम गर्न सकिएन। यो हामी स्थानीय पालिका भनेको त यस्तो अप्ठ्यारो ठाउँ रहेछ कि तपाईँको कतिपय कुराहरू हामीले निर्मूल गर्नुपर्छ भन्ने नसकिने अवस्थाहरू छ। किनभनेदेखि गाँजा फाड्ने भने गृह मन्त्रालय अन्तर्गत आउने तपाईँको प्रहरी प्रशासनले हो। आज सङ्घीय सरकार र प्रदेश सरकारमा ठुलो द्वन्द्व छ। आज प्रहरी प्रशासन हेर्ने भनेको सङ्घीय कानुन मुताबिक हेर्ने हो, प्रदेश कानुन मुताबिक हेरिँदैन। त्यो अवस्थाले गर्दाखेरि हामी स्थानीय सरकारले हामीले भन्ने हो, गर्छौँ, सम्बन्धित निकाय हामी एसपीलाई भन्छौँ, सबै कुरा गर्दाखेरि पनि त्यो कता कता के के कारणले गर्दाखेरि त्यसलाई कम गर्न सकेको अवस्था छ। र मेरो अनुमानमा कैलाश गाउँपालिकामा मात्रै यसपालि 2 अरबभन्दा बढी चाहिँ त्यहाँको जनताले आर्थिक रूपमा चाहिँ गाँजा बेच्छ। त्यसले गर्दाखेरि हामी सरसर्ती हेर्दाखेरि चाहिँ त्यहाँको जनताले आर्थिक रूपमा चाहिँ पैसा चाहिँ लियो, तर त्यो अवैध भएको कारणले गर्दाखेरि धेरै मान्छे जेलमा बस्नुपर्ने, कता चाहिँ अब धेरै अब महिनाको हप्तै पछि समात्नुपर्ने त्यो अवस्था छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले बार बार कुरा उठाएका छौँ, यसलाई कसरी चाहिँ कम गराउने र यसलाई चाहिँ अब गाँजाको विकल्प के भन्ने खालको कुरा। गाँजाको विकल्पमा हामीले धेरै कुराहरू गरेको छौँ। जस्तै सबभन्दा ठुलो कुरा त अघि नै भन्नुभयो उहाँले, कैलाश गाउँपालिका भौगोलिक हिसाबले विकट। त्यो कारणले गर्दा मैले के भनेको छु भने सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्नु होला भनेदेखि आज संहिता नआएको भए सायद त्यो गाउँपालिकामा सबै वडामा बाटो सञ्जाल पुग्दैन थियो होला। तर आज कम्तीमा पनि सबै वडामा चाहिँ तपाईँको चाहिँ पालिकामा के अरे वडामा चाहिँ गाडी जाने भएको छ, पालिकासम्म गाडी जाने भएको छ। तसर्थ हामीसँग के सीमित स्रोत साधन भएको कारणले गर्दाखेरि हामीले सबभन्दा ठुलो कुरो चाहिँ बाटोलाई चाहिँ वाइड कसरी बनाउने, हिउँदबर्खो कसरी चाहिँ चलाउने वातावरण सृजना गरेर त्यहाँको जनतालाई चाहिँ एक्सेस कसरी पुर्याउने भन्ने खालको कुरा रह्यो। र हामीले थुप्रै थुप्रै जस्तै कैलाश गाउँपालिकामा तपाईँले भन्नुभयो जस्तै चाहिँ त्यो थुप्रो सम्भाव्यता अध्ययन गर्न सकिने ठाउँहरू छ, त्यो नगरेको होइन। हामीले पर्यटन विकासको लागि त्यो हिसाबले हामी चाहिँ अगाडि बढाउन सक्यौँ भने त्यहाँ चाहिँ पर्यटनलाई चाहिँ हामीले आकर्षण गराउन सक्ने आधारहरू छ। त्यसले हामीले निरन्तरता दिएर चाहिँ हामीले बजेट विनियोजन गर्दै लगिराखेका छौँ। त्यो मुताबिक तपाईँ कृषि क्षेत्रलाई विशेष गरी हामीले बेमौसमी तरकारी खेतीको लागि पकेट क्षेत्र घोषणा गरेको छौँ। त्यसलाई चाहिँ अब जसो गरी माथिल्लो दामन पालुङसँग जोडिने भेगलाई चाहिँ हामीले त्यो हिसाबले हामी तरकारी उत्पादन गर्ने हिसाबले गाउँपालिकाबाट चाहिँ सपोर्ट गर्ने कुरा छ। कतिपय ठाउँमा चाहिँ तल्लो तल्लो बेलमा अदुवा खेती, बाख्रा पालन, त्यो मुताबिकको कुराहरूले हामीले कृषकलाई कसरी प्रमोट गर्ने भन्ने खालको कार्यक्रमहरू हामी सञ्चालन गरेको छौँ। त्यसमा सबभन्दा ठुलो कुरो चाहिँ के भन्नु होला भनेदेखि अब यो स्थानीय सरकार हामी जनप्रतिनिधि भइरहँदाखेरि ठ्याक्कै गाँजालाई चाहिँ न्युट्रलाइजै गर्न सक्ने अवस्था चाहिँ छैन। किनभनेदेखि तपाईँले भन्नुभएको जस्तै योभन्दा अगाडि तपाईँको स्वास्थ्य मन्त्रालय अन्तर्गत गाँजा उत्पादन गर्नको लागि चाहिँ सोइल परीक्षण भनेर चाहिँ तपाईँको सङ्घीय सरकारले नै यो गरिनेछ भनेर कार्यक्रममा राख्यो। त्यसले गर्दाखेरि व्यापक रूपमा गाँजा रोप्यो। अब हामी जहाँ जाँदाखेरि पनि तपाईँ मकै बाली त्यति हुँदैन होला, धान बाली त्यति हुँदैन होला, गाँजा व्यापक हुने। त्यसले गर्दाखेरि यो विषयमा चुनौती छ। स्थानीय सरकारले अब प्रदेश सरकारसँग सङ्घीय सरकारसँग यसको विकल्प खोज्नुपर्ने हुन्छ। त्यो मुताबिक सबभन्दा ठुलो कुरो त मोटरेबल बाटोको एक्सेस हो। त्यसपछि त्यसलाई इन्कमको पाटोलाई मैले बार बार भन्ने गरेको छु, त्यो ठाउँको लागि आर्थिक समृद्धिको लागि गाँजाको मात्र होइन, यसको विकल्प हामीले खोज्नुपर्छ। जस्तै भौगोलिक हिसाबले माथिल्लो बेल र तल्लो बेल भन्ने चलन छ। मेरो माथिल्लो बेलमा चाहिँ के भन्छ, हिउँ पर्नेदेखि लिएर सबै कुरा हुन्छ। त्यसले पर्यटन क्षेत्रमा विकास गर्नको लागि थुप्रै मोडलहरू हामी तयार गरेको छौँ। त्यो कुराले गर्दाखेरि कमसेकम हामीले अब मैले दुई चारजना साथीहरूसँग कुरा गरेर अब अहिले बन्दीपुरको जुन मोडल बनायो नि पर्यटक भित्राउने, त्यो मोडल बनाउने मान्छेसँग मसँग नजिक छ। मैले कम्तीमा पनि के भनेको छ भनेदेखि त्यो मोडल अनुसार कैलाश वैकुण्ठ भन्ने ठाउँलाई चाहिँ हामीले होमस्टेको अवधारणा लिएर आउँ, ताकि त्यो क्षेत्रमा भन्ने हो भनेदेखि यो सती प्रथा भन्ने चलन छ नि, 300-400 वर्ष अगाडिको सती प्रथा गएको यो सती घाट छ, त्योसँग जोडेको त्यो पुरानो संरचना घर छ, लगायत थुप्रै संरचनाहरू जोगाएर चाहिँ हामीले त्यसलाई प्रचार गर्न सक्यो भनेदेखि हामीले वैदेशिक रूपमा चाहिँ भित्री पर्यटक त्यो क्षेत्रमा पुर्याउन सकिन्छ। कम्तीको पनि आवासको व्यवस्था गर्नुपर्छ भन्ने त्यो मोडलमा हामी लागेको छौँ। तसर्थ अब यो ठ्याक्कै आर्थिक परिवर्तन गर्नको लागि चाहिँ अब भौगोलिक विकट अलिक समस्या छ, तैपनि हामी स्थानीय सरकार भएको कारणले गर्दाखेरि त्यो कुराहरू त्यो मोडलमा हामी गइरहेछौँ। तपाईँको प्रश्नको लागि धन्यवाद। तपाईँ विदेश भूमिमा बसेर पनि त्यो ठाउँको विकासको लागि, त्यहाँ त्यो ठाउँको जनताको लागि जुन तरिकाले हामीले पृष्ठपोषण दिनुभयो, झकझकाउनु भयो, त्यसलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। हस्, धन्यवाद।
रामेछापको यो खागादेवी राकतमा बुद्धले कुरा प्रश्नको लागि धन्यवाद। उहाँको प्रश्नले आम रूपमा हाम्रो मुलुकको नेपालको वातावरण कसरी जोगाउने भन्ने कुरा पाएँ। कुरा एकदम सामान्य छ, चेतना स्तर कम छ, चौचौका खोलाहरू बाटोमा फैलेका छन्, मिनरल वाटर पनि किनेर खान थालेका छन्। जाँड विस्थापित गरेर राम्रो कुरा, जनताले भात बढी भएपछि अलिकति त्यो मर्चा हालिदिने है, त्यसपछि जाँड बाँध्ने, बिहान खानुभयो बेलुका खानुभयो भयो, पेट पनि भएन गजब। तर 74 सालको चुनावमा जब त्यहाँ चुनाव जितेपछि उपासीको गाडीमा राखेर त्यो माझी गाउँको एकजना मान्छे सदस्य बनाइएको थियो कार्यपालिका, त्यसले भोज खान गएको हो खुसी भएर गएको। अनि सबैले त्यो झुसी ठुलो बर्गमा डिउ थपी थपी टन्न पेटभरि खाने चलन रहेछ। अनि मैले आफ्नो इमोसनलाई रोक्न सकिनँ, बरु त्यो जाँडै राम्रो थियो त, बरु डब्कामा सेतो चाहिँ कचरामा जाँडै दिनु थियो, यो किन खाएको, यसमा 70% चिनी हुन्छ अरे, यो त पोइजन हो भने। संस्कारी डिउ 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 ठ्याक्कै डिउ गजब सरी है समयको कुरा। अस्ति भर्खर सम्वेकले उपासीको घरमा उहाँ काममा भेट्नुभयो, घरभरि डिउ, यो डिउ चाहिँ नल्याउन भने चाहिँ जनतालाई मनपर्छ भनेर। अनि उहाँहरूलाई अस्ति मैले योगा गर्नलाई लुम्बिनी पठाएको थिएँ। अनि एक दिन त कार्यक्रममा मैले पानी नभेटेपछि मैले कहिले काहीँ कोक खान्छु, पानी भेटिनँ भने उहाँले डिउ खानु भएन, किन भन्दा मैले त छाडेँ भन्नु, कहाँ छोड्नु भने लुम्बिनी छाडेँ, सिक्नु भएछ। जनताको प्रतिनिधि समेतलाई पनि यो थाहा छैन। अब प्लास्टिक जलायो भने तपाईँले ओजन तह बर्बाद हुन्छ, कार्बन मोनोक्साइड के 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 भन्ने कुरा जनतामा चेतना छैन। यो हाम्रो काम हो, तपाईँले सचेत गराउनु हो। तपाईँहरूले पनि सामाजिक सञ्जालबाट यहाँ बस्ने युवाहरूले पनि राम्रो भिडियो बनाएर आवाज उठाएर हप्तामा एकपटक पोस्ट गर्ने सँगै सेयर गर्छौँ। यो कुरा अत्यन्त महत्त्वपूर्ण गर्नु हो, सबैलाई काम लाग्यो। हामी त्यो 119वटा गाउँपालिकालाई काम लाग्यो, देशलाई काम लाग्यो। यो सन्देश हामी तपाईँहरूको कुरालाई लिएर त्यहाँ नीति बनाउँछौँ। यसलाई सामाजिक क्षेत्रमा चेतना अभिवृद्धि गर्ने काम गर्नुपर्छ भन्ने सोच पनि बनाएका छौँ। यो गरौँला। राज्यले थुप्रो विज्ञापन गरेका छ, मान्छे अचार खान्छन्, चटपटी खुब खान्छन्, हाइजेनिक कुरा खानै मान्दैनन् त। कोरिया र थाहा पायो 100 वर्ष एभरेज आयु रहेछ, हाम्रो नेपालमा त 72 छ, पहिला 50भन्दा तल र 17 सालको हेर्नु भएको छ 26 वर्ष रहेछ एभरेज आयु। 17 सालभन्दा पहिला नेपालको एभरेज आयु 28 वर्ष रहेछ, बढिरहेछ, चेतना बढ्दैछ। त्यस कारणले हामी गर्दैछौँ। यो महत्त्वपूर्ण कालेमालेको कुरा गर्नुभयो। अहिले कृषिमा पनि पशुपालनमा पनि इन्सुरेन्सको कुरा राज्यले भनेको छ। 3500 रुपियाँ तिरेपछि 5जनाको परिवारको हेल्थ हेर्नु र इन्सुरेन्स हुन्छ, 1 लाखसम्म उपचारको लागि पैसा पाउँछ। हामीले गरिबहरूलाई पालिकाबाट पैसा हालेर पनि गराएका छौँ। कृषि र पशुको इन्सुरेन्स चाहिँ गर्न राज्य गाह्रो मान्दो रहेछ, त्यसको अभिलेख राख्न एकदम गाह्रो, मान्छेको त रेकर्ड सजिलो आउने, पशुपालनमा गाह्रो हुँदो रहेछ, इन्सुरेन्स गर्ने चलन छैन। जनकजीले कोरियाको भिसा क्यान्सल भएपछि कोभिडको कारणले 28 रोपनी जमिनमा झन्डै झन्डै 25 लाख लगानी गरेर एउटा व्यक्तिले त्यो अनकन्टार कालेमाले ठाउँमा मेवा खेती गर्नुभएको छ। रेड लेडी पपैया भन्दो रहेछ तल अङ्ग्रेजीमा। म पनि एक दिन हेर्न गएँ, बाटो पुगेको रहेछ तर सर्प नहिँड्ने खालको रहेछ। पुगेँ, उहाँलाई उत्साहित बनाएँ। म गएको बेला एउटा साथीले भाइले भिडियो खिचेछन्, त्यो भिडियो पालिकाको पेजबाट हालिदिएको 10 लाख जस्तोले हेरेको थियो। मोनिटाइज भएको पेज भए त लाख रुपियाँ पैसा आउँदो रहेछ है। अनि उहाँलाई प्रमोट गर्ने कोसिस गऱ्यौँ। त्यसपछि हामीले नीति नै बनायौँ खाडादेवी गाउँपालिकामा मेवा जसले जति मागे पनि बिउ उपलब्ध, बिरुवा उपलब्ध गराउने गरी हामीले त्यसलाई नीतिको रूपमा अगाडि सारेका छौँ। एउटा आइडियलको रूपमा उहाँ हुनुहुन्छ, उहाँसँग बिरुवा किन्ने सम्झौता पनि गरेका थियौँ, सहमति गरेका थियौँ। तर उहाँसँग किन्दा 70 रुपियाँ किन्ने कुरा भएको छ, लास्टमा 100भन्दा मैले दिन सक्दिनँ भन्नुभयो, पछि 45 रुपियाँमा बिरुवा अन्तबाट किन्यो। त्यहाँ आलोचना भएको थियो, स्थानीय उत्पादन किन्नु भएन, गफ मात्रै गर्नुहुन्छ हाम्रो अध्यक्ष भन्नुभयो। तर म व्यवस्थापनको विद्यार्थी, कमर्सियल लिनु परेको छु। उत्पादन लागत बढेपछि बजारमा सामान बिक्दैन, कसरी उत्पादन गर्ने भन्ने कुरा हामी चिन्तित छौँ। तपाईँको प्रश्न साह्रै खुसी लाग्यो, यो सबैलाई काम लाग्यो, धन्यवाद।